सेवा नमस्ते, good morning, welcome back Susmita Rai Hongching YouTube channel. अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ सर्वप्रथम चाहिँ रोजिनालाई ह्याप्पी म्यारिड लाइफ। अनि अरू त के भन्नु र, त्यो यो क्यामेरा अफ नै भन्ने हो होइन। अनि मेरो बहिनीलाई नि welcome छ, ऊ पनि माथि पहाडकै हो, भोजपुरकै हो, यता बस्छ।
hello गाइज,
अनि हामी चाहिँ धेरै वर्षपछि भेटेको है।
धेरै वर्षपछि भेटेको हामी चाहिँ।
अनि आज चाहिँ म चाहिँ फाइनली रेडी भइसकेको छु। अनि उता बेहुली पनि रेडी हुँदैछ। अनि रेडी भएको चाहिँ भिडियो बनाउनु मन लागेन मलाई, अनि बनाइनँ। अनि हामी दुई चाहिँ सामान अलिकति किन्नुपर्ने थियो, अनि सामान किनेर आउँदैछौँ।
आएको गाइज, अलि रेडी भएपछि नि आउँछौँ हामी पनि।
हजुर।
भ्लगर यता चाहिँ हाम्रो दाईहरू हुनुहुन्थ्यो।
अनि उयो के भन्छ, अनि त्यसपछिबाट आज बिहेको कस्तो के हुन्छ थोरै थोरै म क्लिप ल्याउँछु, हाम्रो बेहुली नानीलाई देखाउँछु, बेहुला राजालाई देखाउँछु, रोजिनाको राजालाई।
ज्वाइँ साहबलाई, ज्वाइँ साहब।
ल अहिले चाहिँ यति नै।
ल गाइज, बाई बाई। मलाई त कस्तो देखेको छ नि त, त्यसो भए हामी पनि भ्लगमा आइहाल्छ नि।
आउँछ हौ।
औ खै कस्तो देखेको लगाएको पनि छुइनँ, टिकाएको पनि छुइनँ।
मेरो पनि धेरै 2022को अन्त बढिरहेछ अरे।
यस्तो त छ। आमामा, होइन तिमीहरू बेहुली हो?
2022।
बेहुलीभन्दा कम होइन क्या भने क्या।
ल ठिक छ ठिक छ। ए उनीहरू भुपू बेहुलीहरू होइन?
बेहुलीको साथी भदैनी त हो नि। तपाईँलाई
वाउ,
बेला बेला
के थाहा
सोध्ने उसै रिप्लाई।
एनर्जी हुनु पऱ्यो नि। ल राति सुस्ताउँदै।
यता यता आऊ त।
ए मेरो पनि एउटा खिच ल पछाडि।
हेलो, फेरि पनि स्वागत छ। अनि आज चाहिँ बिहे अनि बेहुलीलाई देखाउनु पर्ने हो कि। अनि आजको ब्लगमा चाहिँ यस्तो ढिलो भएर बेहुलीलाई लगिगयो क्या। अनि यो के अरे अलिकति मात्रै भिडियो गरेको, उसँग बोल्नु नि पाएन किनकि हतार थियो। अनि आउँदाखेरि अलिकति भिडियो चाहिँ बनाएँ तर त्यो नबोलिकन अनि ऊ गइगयो। अनि उसलाई चाहिँ बाइकमा लगेको, पर ढिलो भइसक्यो। अनि आज एकदम ढिलो ढिलो भएको कारणले गर्दा अनि त्यति अरू चाहिँ सबै अझै मेकअप सकेको छैन। म चाहिँ धेरै गर्मी भएर यहाँ आएर बसिरहेको छु। म चाहिँ अरूसँग जान्छु। अनि बेहुलीहरू चाहिँ गइसक्यो बिचरा, उसको भिडियो चाहिँ बनाउनै पनि पाइनँ, उसँग पनि बनाउनु पाइनँ, अनि फोटो पनि खिच्नु पाएको छैन क्या। अब त झन् उहाँ गएपछि त कता ठेट मजै आएन नि, सबै घुस्रिन्छ। अनि म पनि अब कता घुस्रिनु भनेर अनि म चाहिँ एक्लै एक्लै भिडियो बनाउँदै बस्दैछु। अनि वहाँनिरको बिहेको अब गएर कति हुन्छ अलिअलि चाहिँ भिडियो ल्याउँछु, अनि भिडियो हजुरहरूलाई देखाउँछु अलिअलि, अनि हेरेर इन्जोय गर्नु होला हाम्रो रोजिनाको बिहेको भिडियो। पर छ क्या, आया मलाई त कस्तो भइसक्यो, उयो नै भएन क्या। जस बेहुलीसँग फोटो भिडियोहरू बनाउनु पाएको भए पो ओहो वा भन्नु। जस म चाहिँ पर परदेखि भिडियो बनाउँछु पर गएर। यहाँ चाहिँ किनकि एकदम भिड भयो क्या, अनि सबैजनाले बेहुलीलाई घेर्नु थाल्यो। बल्ल मेकअप गरिसक्दा पनि त पनि हतार हतार गरेर अनि उहाँ बेहुलाहरू पनि आइसकेको छ अरे, त्यो कारणले गर्दाखेरि छिटो छिटो चाहिँ गयो। अब हामी पनि जाने। म चाहिँ यस्तो छु, मैले चाहिँ यो साडी लगाएको छु आज चाहिँ। Hello everyone.
Hello.
Hello. अब बेहुली छैन, हामी बेहुली बेगरको जन्ती जाँदैछौँ। ए होइन,
बेहुलीलाई बाइकमा लिएर गइसक्यो, हामीलाई हामी हिँड्दैमा जाँदैछौँ।
हामी चाहिँ अब यता आउनु नि नयाँ साथी खोइ। अनि मेरो भ्लगमा
म त पुरानै हो, भ्लग हो नि त यो त, होइन?
अन्त मेरो भ्लगमा सबैजनालाई एकमुष्टमा स्वागत छ।
अघि चाहिँ म रेडी भएको थिइनँ है सफारीमा हुँदा, अहिले चाहिँ म रेडी भइसकेको
ल thank you, सबजना सब्सक्राइब गरिदिनु होला।
सबैजनाले। अनि राम्री राम्री परीहरू छ। आज चाहिँ बिहे नि यस्तै भयो जस्तो छ हो।
गाइज। म चाहिँ सिङ्गल है।
सिङ्गल।
म चाहिँ म्यारिड है।
अँ
म चाहिँ म्यारिड है, मेरो बच्चा पनि छ।
म चाहिँ अनम्यारिड हो।
मैले देख्दै थिएँ राति कति बजीसम्म सिङ्गल।
सिङ्गल है म चाहिँ।
मेरो त बिहे भइसकेको है।
सम्बन्धित मान्छेसँग चाहिँ यो भिडियो नपुगोस्।
मेरो पनि बिहे भइसकेको।
हँ? के को होइन नि।
होइन होइन, जिस्केको बिहे, मजाकको बिहे भन्छु नि।
अँ मनी, हामी चाहिँ सरासरी उता जान्छौँ ल बिहेमा। अब चाहिँ यति नै भ्लग चाहिँ। फाइनली हामी चाहिँ बिहे भवन मन्दिरमा चाहिँ आइपुगिसक्यौँ। बिहे चाहिँ यता हुँदैछ। ल फाइनली दुर्गा मन्दिरमा चाहिँ बिहे हुँदैछ।
हाँसिले कहाँबाट आइपुगेको छक्कै।
आँच खुइली कति राम्रो आएको यार।
त्यो चाहिँ बेहुला र बेहुला।
भ्लग हो क्या यता?
ब्याकग्राउन्ड यताको राम्रो छ नि त, यता
लु आइहालौँ है फोटो खिच्न।
अलिकति अगाडि त तपाईँ छोपिनु भयो, लुके जस्तै भयो।
ए तपाईँ यतापट्टि बस्नु।
पखला काकी आउनु न।
कटिन्छु।
जिन्ते नटाए।
नानी ल्याउ त। कता हेरेको आयो क्या?
ल धन्यवाद तपाईँलाई।
कता हेरेको आयो अरे कान्छा?
हजुर ए हुन्छ, मैले थिचिसकेको छु।
फेरि घाममा बोलाएको आउँदैनन्, अब के गर्नु?
म तपाईँसँग नि एउटा भिडियो बनाउँछु।
लु
हाम्रो हजुरआमा क्या, पुरा हजुरआमा भिडियो बनाएको के। अँ यो म युट्युबमा हाल्छु ल।
ल ल ल ल ल
अँ ल धन्यवाद तपाईँलाई, म यता जान्छु।
ल।
अब यता भिडियो बनाउँदै आएको ल, म युट्युबमा हाल्छु ल। हुन्छ ल, हजुरलाई स्वागत छ मेरो कार्यक्रममा। अनि खोइ यता उता खोइ कोही पनि हेर्नुहुन्न हौ, सबै लजाउनु भयो।
म त लगाउँदिनँ,
नलजाउनु। बेहुलीलाई चाहिँ कहाँ लुकाएको
त्यो चाहिँ लुकाएको, आज लुकाउनै दिनँ नि त।
उयो के अरे कस्तो ऊ खुट्टा गरिसक्यो होला नि बिचराको, बसिरहेको छ नबसिरहेको छ।
राम्रो आउँछ। तपाईँ उतापट्टि जानु न, यतापट्टि
कुर्सी ल्याएर बसिरहेको।
आयो है ठुलो युट्युबर। ओइ एकछिन क्या, म यहाँ भिडियो बनाउँछु। के हो? ए मैले चाहिँ के होला सोचिरहेको थिएँ। ल ल ए छोड न, म एउटा भिडियो बनाउँछु क्या।
छोडिदिछ न लामा दिसो।
अब आधा आधा गर्ने हो नि, उता आधा यता आधा, साली र भिनाजु आधा आधा गर्नु। अब नियम परिवर्तन गर्नुपर्छ। सालो साहब बच्चा दुखेको छैन नि, एउटा जुत्ता मसँग छ, केही छैन।
ल सरी सरी।
उहाँ हामीलाई जाने ढिलो भयो, हामी चाहिँ अब गइहाल्नु।
यहाँ ठुलो मन्दिर पनि बन्दो रहेछ है अर्को। यो गाना चाहिँ मलाई पनि आउँछ, उहाँहरूसँगै सिकेको थिएँ। यो गाना त मलाई नि आउँछ क्या। तपाईँलाई स्वागत छ मेरो भिडियोमा। धन्यवाद। आन्टी हेलो, फेरि पनि हामी आयौँ, म आएँ अनि भाइ नि आयो।
जहिले हामीसँगै पर्दो रहेछन् जाने बेला। म नि यता छु।
अनि त्यस पछाडि मेरो चाहिँ लुक्स नि चेन्ज भइसक्यो। अब चाहिँ हामी घर लागेको, अनि बिहे नि देखाउन पाइनँ। अनि उसको बिहे त केही नै हेर्नु पाएन नि, कति नै भएको थिएन रहेछ त्यसो भए है, कति नै भएको थिएन रहेछ।
हेलो। अँ हो,
अब हामी चाहिँ जानुपर्ने नै भएर अब हामी चाहिँ गएको।
हस् ल, बाई गाइज।
अनि
भाइ चिन भन्नु न,
अब हामी चाहिँ सँगै निक्लिएको, उनीहरू उता पूर्व जाने, म चाहिँ धरानलाई के भन्छ जेसुकै भनोस्, उनीहरू
धरान पश्चिम भन्ने न।
के भन्छ धरानलाई
उर्लाबारी जाने, म धरान जाने हो। अनि हामी चाहिँ यहाँ माथि चोकदेखि छुट्टिने। अनि अब रोजिना, अब हामी बेलुकासम्म बस्नु सकिएन, तिम्रो सबै बिहेको बिहे सकिन्जेलसम्म त बस्न सकिएन, माफ गर्नु होला।
है। ल ह्याप्पी म्यारिड लाइफ रोजिना, यही भ्लगको तर्फबाट तिमीलाई हेर्नु।
अनि यो भिडियो हेरेर सबैजनाले इन्जोय पनि गर्नुभयो होला। त्यहाँदेखि अनि हाम्रो बेहुली नानीको थोरै थोरै भिडियो पनि देख्नुभयो होला। त्यस पछिबाट हाम्रो राजकुमार राजकुमारीहरू पनि देख्नुभयो होला।
राजकुमार जी यहाँ है, उहाँ
होइन नि, कहाँ म राजकुमारी
उहाँ लगाइदिएको मेहेन्दी है, हेर्नु है गाइज, बिहेमा लगाइदिएको मेहेन्दी।
मैले लगाइदिएको खोइ कान्छी साथी।
कान्छी त खोइ आउँदै होला नि,
ला मैले त त्यो प्रनिसालाई बाई नै गरिनँ।
आउँछ। ए सरी सरी
अनि त्यस पछिबाट अब हामी चाहिँ सबैजना छुट्दैछौँ, कान्छी चाहिँ पर आउँदो रहेछ।
लाग्यो
अनि कस्तो लाग्यो है भेट्दा, धेरै पछि भेटेको है।
एकदमै होइन बिहे चाहिँ होइन, सुरुमा चाहिँ खुसी खुसी लागेको थियो है,
यो फोन पक्र न, हात कामिरहेको छ, यस्तो एनर्जी लो छ कि मेरो,
सुरुमा चाहिँ खुसी खुसी लागेको थियो। अनि अहिले चाहिँ है छुट्ने बेलामा चाहिँ हल्का इमोसनल भयो है, त्यस्तै हो अब बिहे।
एकदम खुसी भएको थियो। तर भिडियोमा हामीले देखाएन, तर ओभर रमाइलो चाहिँ भएको थियो है।
अँ के रमाइलो भएको थियो है, अब त्यस्तै भयो, अब भिडभाड, अब मोबाइल झिक्ने फुर्सद पनि भएन।
म चाहिँ के गर्नु, यो खाँदै खाँदै हिँड्दैछु।
ऊ चाहिँ स्याउ खाँदैछिन् है, स्याउ झरेर मैले पखालिदिएको है फेरि।
भुइँमा झऱ्यो मेरो सौताले लग्छ भनेर मैले खाने भने अनि उसले धोएर ल्याइदियो।
पोल पनि खोल्नुपर्छ यहाँ। हामीले यहाँ कान्छी एकजना बिहेमा आउनेवाला यहाँ पनि हुन्छ है, उहाँ पनि आउँदै हुन्छ, उहाँ मोटी हुन्छ उहाँ चाहिँ एकदमै।
त्यहाँबाट राम्रो आउँछ स्यामसङ ग्यालेक्सी हो।
यता हाम्रो सर चाहिँ यहाँ, यता हाम्रो कपडाहरू बोकेर हिँड्नुहुँदैछ, फेरेको कपडाहरू है। त्यस्तै छ। ल अब हामी बिहेमा लु
दिदी
हेलो भाइ, कसरी भन्नु
हेरौँ है गाइज यहाँ।
यो छ
त अब हामी चाहिँ बिहे पश्चात, बिहे भए पश्चात अब हामी चाहिँ छुट्टी बेलामा हो यो चाहिँ।
मेरो चाहिँ फेरि नयाँ डिजाइन छ क्या, टी सर्ट चाहिँ मेरो चोला हो। त्यहाँ बनाउन टी सर्ट मेरो
चोला हो।
उसको चाहिँ है, उसलाई चाहिँ अल्छी लागेको अरे होइन, अनि त्यो साडी खुस्काएर चोला चाहिँ नखुस्काइकन यत्तिकै ज्याकेट लगाइदिएर हिँडेको छ ऊ चाहिँ। स्याउ खाँदै खाँदै भारी बोकेर होइन। अब बिहे सकिहाल्यो, हामी चाहिँ अब सकेको त थिएन, अब हाम्रो त्यस्तै अब समस्याको कारण हिँड्यौँ।
लगइन गरिदिनु न।
त्यस्तै छ।
नगरौँ न।
कस्तो यो क्यामेरा छेकिरहेको क्या यो अम्लाले।
यस्तै हो गाइज होइन।
मलाई
ए हामी कालो कालो ड्रेस लाएर
चन्द्र अङ्कलको रहेछ मोबाइल चेन्ज।
ए मेरो चाहिँ रातो परेछ नि, ल साँच्चै सबै कालै कालो परेछ त।
ल गाइजहरू तिमीहरू गाडी
हामी चाहिँ ब्ल्याक लभर हो नि त।
मेरो मास्क पनि कहाँ छ, अब मास्क पनि माग्नु पर्ला।
अहिले मास्क लाउनु पर्दैन क्या। ल यो चाहिँ के अरे यो यो के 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 ठाउँ अरे
म चाहिँ माइत हिँडेको है गाइज।
बेवारिसेलहरू कहाँ बस्ने हामी?
यो? विराटनगर, विराटनगर घिनाघाट है।
तँ अस्ति।
लु
भ्लगर।
त्यहाँ बसौँ न।
लु के गर्नु, कट गर्नु।